सबैमा नारायण। जति सक्नुहुन्छ आज हजुरले यो देशको लागि, यो माटोको लागि यो भिडियो पुरा सुनेर यदि आफ्नो सनातनी धर्मको लागि बचाउन सकिन्छ भने केही गर्नुहोला। यदि त्यो पनि सकिँदैन भने यो भिडियोलाई तीसम्म पुर्याइदिनु होला जो सनातनी रूपले हाम्रो धर्म संस्कारलाई बचाइराख्नु भएको छ र यसलाई बचाउनु पर्छ भन्ने भावना रहेकाहरूलाई यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दै सबैमा म नारायण अर्पण गर्दछु। मेरो देशको माटो सम्झेर आँसु झर्यो, नेपाल आमा रोइरहेको जस्तो लाग्यो। गौतम बुद्ध, पृथ्वीनारायण शाह, सीता जानकी र वीर शहीदहरूले सरापेको जस्तो लाग्यो। सगरमाथाको शिर झुके जस्तो लाग्यो र मेरो देश दुःखमा रहेको जस्तो लाग्यो। हिजो नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन रहेको थियो। सारा देश खुसीमा थियो। एउटा देशलाई अग्रभूमिमा राखेर देश बचाउँछु र देशलाई एउटा स्वर्ग जस्तो बनाउँछु भनेर लाग्नु भएको थियो। उहाँलाई जीव जीवन र सदैव उहाँको स्वास्थ्य लाभको कामना हामीले गरिरहेका पनि थियौँ। तर विडम्बना के रह्यो भनेदेखि अलिकति नेपालको जुन नक्सा बनाएर एउटा केक काट्नुभयो, त्यो केक काट्दा अलिकति उहाँको हात पनि कापेन जस्तो लाग्यो। जुन कुन भूभागबाट, नेपालको कुन भूभागबाट त्यो केक काटेर खाने मैले र कुन भूभागलाई मैले टुक्राएर आफ्नो भुँडीभित्र राख्ने र कसलाई कुन कुन जिल्ला, कुन कुन प्रदेश र कुन कुन ठाउँ त्यसलाई खुवाउने भन्ने कुरो उहाँको अलिकति पनि हात कापेन जस्तो लाग्यो। तर उहाँलाई यो देशप्रति, यो भूभागप्रति र यो राष्ट्रप्रति किञ्चित माया अलिकति पनि रहेनछ जस्तो लाग्यो। यो मेरो देश हो र यो हाम्रो सनातन कालदेखि चलिआएको वीर शहीदहरूले रक्षा गरेर हामीलाई सुम्पिएको देश हो। यति पनि उहाँले बुझ्नु भएनछ। र म के अनुरोध गर्दछु भने हिन्दू जागरण नेपालको तर्फबाट यो देश हाम्रो हो, यो देश हामी सनातनी हिन्दू धर्मावलम्बीहरूको देश हो र यसलाई हामीहरूले बचाउनुपर्छ। र हामी मात्र होइन, सारा विश्वमा रहेका 1 अरब 10 करोड हिन्दू जनसङ्ख्या रहेका जुन हिन्दूहरू छन् ती हिन्दूहरूको एउटा मन मुटुमा बसेको यो देश नेपाल हो र उहाँहरूको आस्था रहेको केन्द्र रहेको यो देश नेपाल हो। यो देशलाई सबैले के सम्झनुपर्छ भने यो मेरो मात्र देश होइन कि हामी सबै विश्वभरि रहेका हिन्दूहरूको देश हो र सारालाई पशुपतिनाथले कल्याण गरून्, सारालाई एउटा ज्ञान दिउन्, एउटा बुद्धि दिउन् र सत्कर्मको बाटोमा लैजाउन् भन्ने एउटा भाव साथसाथै मेरो देशलाई अब हामीले बचाउनु छ। र यही अभियानका साथ हिन्दू जागरण नेपालले नयाँ एउटा आयाम लिएर अगाडि बढेको छ, जुन आयाममा परदेशमा विदेशमा रहनुभएका नेपालीहरूले यसलाई अलिकति ध्यान दिन जरुरत छ। विषयवस्तु केमा केन्द्रित छ भने अहिले हाम्रो देश नेपाल धर्म परिवर्तनको एउटा सञ्जालभित्र फसिरहेको छ, जुन एकपछि अर्को हाम्रो परिवार मासिँदैछ र यो जुन परिवारलाई एक ठाउँमा ल्याउनको लागि विदेशमा रहनुभएका दाजुभाइहरूलाई म के विनम्र अनुरोध गर्दछु भने आफ्नो परिवार कुन ठाउँमा छ, कसरी बसिरहेको छ, के गरिरहेको छ, यो अत्यन्त सोच्नुपर्ने आवश्यक रहेको छ। धर्म परिवर्तनकारीहरूले श्रीमान विदेशमा र श्रीमती नेपालमा रहेका श्रीमतीहरूलाई सच्चाइको अभियान अन्तर्गत जुन चर्चमा लगिएर एउटा धर्म परिवर्तनको बाटो बनाइरहेका छन्, त्यहाँ भगवान शिवका, गौतम बुद्धका, सीताका, कृष्णका हरेकका फोटो टाँसेर एउटा सच्चाइ मण्डलीको मार्फत उहाँहरूलाई यीशुको भजन सुनाइँदैछ, भजन सिकाइँदैछ, जुन घटना हिजो पाल्पाको घटनाबाट मैले देखेको छु, किनभने त्यहाँका हरेक नारीहरूका प्राय जसो श्रीमानहरू विदेशमा हुनुहुन्छ र उहाँहरूको रोग निको हुन्छ, उहाँहरूलाई भएका व्यथाहरू दुःखहरू भगवान जिससले निको पारिदिनुहुन्छ भनेर त्यो लोभ लालचमा फकाइएर उहाँहरूलाई चर्चमा लगिएको छ र त्यो चर्चको माध्यमबाट उहाँहरूलाई चाहिँ एउटा क्रिस्चियन धर्मतिर आकर्षित बनाएर त्यहाँ धर्मान्तरण गरिँदैछ। र यसमा विदेशमा रहनुभएका सबै दाजुभाइ जो हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारमा के हुँदैछ, कुन तरिकाले परिवार चलिरहेको छ र त्यहाँ के गर्दै हुनुहुन्छ, यो अत्यन्त विषयवस्तु, गहन विषयवस्तु हो र उहाँहरूले आफ्नो परिवारलाई ख्याल गर्नुपर्छ। साथसाथै जुन विदेशमा रहनुभएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले के एउटा सोच्नु पर्यो भने नेपाल अत्यन्त अहिले दुःखमा गुज्रिरहेको छ। राजनीतिक तवरले होस् या सामाजिक तवरले होस् या धर्मको तवरले होस्, उहाँहरूले यस्तो तरिकाले एउटा सङ्गठित राष्ट्र र सङ्गठित समाज बनाउनको लागि एउटा हाम्रो हिन्दू समाजको खाँचो भएको छ। र त्यसमा एउटा हिन्दू जागरण नेपालले यो अभियान चलाएको छ कि हामी पूर्ण देश विदेशमा रहनुभएका जो जो हिन्दू जागरणमा जोडिनु भएको छ र जो जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई म के अपिल गर्न चाहन्छु भनेदेखि हजुरहरूले पूर्ण जहाँ विदेशमा हुन्छ एउटा सङ्गठित रूपमा बसिदिनु होला। र हामीहरूले तत्काल हिन्दू जागरण नेपालको मार्फत हामीले रेडियो हिन्दू जागरण रेडियो सञ्चालन गर्दैछौँ र हिन्दू जागरणको एउटा वेबसाइट तयार गर्दैछौँ र हिन्दू जागरणले एउटा टिभीको कार्यक्रम पनि सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ। र यसमा तपाईँहरू पूर्ण सबै जोडिनु होला र आफ्नो घर समाज टोलमा के हो त हिन्दुत्व, के हो त हाम्रो सनातनी, हामी कसरी बस्ने भन्ने विषयमा हामी पूर्ण रूपमा प्रत्येक गाउँ गाउँमा प्रत्येक टोल टोलमा हामीले यो पुर्याउने अभियान लिएका छौँ। र यसमा हामी एक्लै सक्दैनौँ, हामीहरूलाई तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको माया चाहिएको छ र तपाईँहरूको एउटा सल्लाह सुझाव राय चाहिएको छ। र यो राय अनुसारले हामी प्रत्येक समाजमा पुग्न सक्छौँ, प्रत्येक गाउँमा पुग्न सक्छौँ र प्रत्येक टोलमा पुग्न सक्छौँ। अनि मात्र यो राष्ट्र हामी बनाउन सक्छौँ र हाम्रो एउटा हिन्दुत्वमय जीवन दिन सक्छौँ। त्यसै कारणले हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि हिन्दू जागरणलाई हजुरहरूले माया गरिदिनुहोस् र हिन्दू जागरणलाई परेको अप्ठ्यारोमा सल्लाह सुझाव र राय दिनुहोस् र तपाईँहरू पनि हामी सँगसँगै एउटै हातेमालो गरेर हिँड्न सकौँ भन्ने हाम्रो एउटा अभियान चलाएका छौँ। र यो अभियानमा हाम्रो वेबसाइट मार्फत हामी विश्वभरि रहेका हिन्दू जागरणका शाखा होस् या हिन्दू धर्म प्रेमीहरू हुन्, जसलाई पनि सबै व्यक्तिहरूलाई हामी हाम्रो वेबसाइट मार्फत हामी जोड्ने प्रयत्न गर्नेछौँ। र यसमा तपाईँहरू कुन कुन देशमा हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, हजुरहरूको सम्पर्क नम्बर र नाम हामीलाई प्राप्त गरिदिनुहोस् र हामीलाई जे सल्लाह सुझाव पर्छ त्यो पनि हामीलाई प्राप्त रूपमा हजुरहरूले दिनुहोस्। र हामीहरूको उद्देश्य के छ भने हाम्रो नेपाल जुन देश छ त्यसमा पूर्ण रूपमा पहाड, हिमाल र तराईले एउटा सक्षम देश छ। यो देशमा रहेका जति मानिसहरू छन्, जति धर्मप्रेमीहरू छन् र जति आम नेपाललाई माया गर्ने सनातनी हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने पूर्ण रूपले हामी इसाई मुक्त राष्ट्र हामी बनाउन चाहन्छौँ। र तराई क्षेत्रमा र पहाड क्षेत्रमा पनि अहिले लभ जिहादको नामले यो पूर्ण रूपमा हामी पिछडिएका छौँ। हाम्रा आफ्नै छोरी चेलीहरू कुनै पनि मुसलमानले बिहा गरेर लिएर जान्छ, उसले आफ्नो नमाज पढाउँछ भनेदेखि त्यसबाट हामी हिन्दू घटिरहेका छौँ, हाम्रो समाज घटिरहेको छ र हामीमाथि आक्रमण भइरहेको छ। क्रिस्चियनले त हामीमाथि आक्रमण गरेको छ, हुँदाहुँदै अहिले आएर मुसलमानले पनि हामीमाथि यो व्यवहार अपनाइरहेको छ। र यसमा हाम्रा दिदीबहिनीहरू सजग रहनुहोला। हाम्रा दिदीबहिनीहरू हरेक नेपालमा रहेका हरेक हाम्रा चेलीसम्म यो भिडियो पुगोस्, किनभने हामी नेपाली, हामी सनातनी धर्मावलम्बीहरू हामी एक ठाउँमा उभिन सकेनौँ भने भोलि हाम्रो देश त जान्छ जान्छ, तर हाम्रा आफ्ना दाजुभाइहरू हामीले गुमाउँदैछौँ, हाम्रा दिदीबहिनीहरू हामी गुमाउँदैछौँ र हाम्रो समाज हाम्रो सनातन कालदेखि चलिआएको यो समाज टुक्रा टुक्रा भएर हामी यसलाई सखाप पार्दैछौँ र हाम्रा भोलि सन्ततिलाई हामीले दिने जवाफ कुनै पनि छैन। र अहिले नै हामी जागेनौँ भने, अहिले नै हामी उठेनौँ भने र अहिले नै हामीले बुझेनौँ भने हामी पूर्ण रूपमा ध्वस्त हुँदैछौँ। यो नजिकै आइसकेको छ। क्रिस्चियनले 2030 सम्म नेपाललाई इसाई राष्ट्र बनाउँछु भनेर ऊ पुरा आफ्नो जीवन लगाएको छ उसले यो देश नेपालमाथि, हाम्रो भूभागमाथि। र मुसलमानले हरेक वर्ष आफ्नो जनसङ्ख्या वृद्धि दर बढाउँदै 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 लाखौँको सङ्ख्यामा बढाइसकेको छ। त्यसै कारणले हामी हिन्दूहरू अहिले नै सोचेनौँ र अहिले नै हामी जागेनौँ भनेदेखि हामी यिनै देशका यिनै भ्रष्टाचारी नेताहरूको पछि लागेर हामी हिँड्यौँ भने हामीले आफ्नो देश समाप्त पार्नेछौँ। एउटा केकको माध्यमबाट मात्र यो देश टुक्राएको छैन, यिनीहरूले पूर्ण रूपमा यो देशै टुक्राइसकेका छन्। र त्यसै कारणले साथीहरू, विदेशमा रहनुभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूले पनि त्यहाँबाट पहल गरिदिनुहोस्। सारा जति हुनुहुन्छ बरु हजुरहरूले एक घन्टा काम छोडेर भए पनि यो देशको लागि, यो समाजको लागि समय दिनुहोला हजुरहरूले। र आफ्नो परिवारलाई फोन गरेर हुन्छ या आफ्नो समाजलाई फोन गरेर हुन्छ, आफ्नो साथी इष्टमित्रहरूलाई फोन गरेर हुन्छ, यो समाजलाई समृद्ध समाज बनाउनेतिर हजुरहरूले पूर्ण रूपमा एउटा एक कदम चालिदिनु होला। र हामी नेपालमा भएका जुन हरेक सङ्गठनिक धर्मको रूपले खोलेर बसेका छौँ, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आउनुहोस् हजुरहरू र हामी एकसाथ हातैमालो गरेर अगाडि बढौँ। विभिन्न धर्म विभिन्न सङ्गठन खोलेर हुँदैन। अब हामी एक हुन सकेनौँ भने हामीहरूलाई यिनै नेताहरूले विभिन्न धर्ममा जसरी बाँडिएका छन्, विभिन्न पन्थमा जसरी बाँडिदिएका छन्, त्यसरी नै यिनीहरूले यो देश समाप्त पार्नेछ र हामीहरूलाई समाप्त पार्नेछ। र म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको जुन ठाउँबाट जसरी आउनुभएको छ, जसरी हुनुहुन्छ, त्यसरी नै हामीसँग हातेमालो गरौँ, हामी अगाडि बढौँ यो राष्ट्रलाई बचाउन। हाम्रो तराई, पहाड र हिमाल हाम्रो हो, यो देश हाम्रो हो, हामी नेपालीहरूको हो। र हामी वीरले छोडेर गएको यो देश हामीले बचाउनु छ। र हाम्रो सनातन कालदेखि चलिआएको जुन यो हाम्रो धर्म हो, यो धर्मलाई बचाउनको लागि, यो परम्परालाई बचाउनको लागि, यो संस्कृतिलाई बचाउनको लागि, यो धरोहरलाई बचाउनको लागि तपाईँबाट एक कदम अगाडि चालिदिनुहोस् त। अनि हामी नेपालमा बसेका नेपालीहरूले पनि पूर्ण के एउटा आश लिन्छौँ भनेदेखि विदेशमा रहनुभएका सारा नेपालीहरूले हामीलाई साथ दिएका छन् र हामी जाग्नु छ, नेपालमा रहेका हामी युवाहरू जाग्नु छ र यो देशलाई बचाउनु छ भनेर हामीहरूले पनि त्यो अठोट लिनेछौँ। तराईमा भएका साथीहरू पनि लाग्नु भएको छ, पहाडमा भएका साथीहरू पनि लाग्नु भएको छ, सारा हिमालमा रहेका साथीहरू लाग्नु भएको छ। तर बाटो अलग लागेर होइन कि एउटै बाटोबाट हिँडौँ अब हामी। अनि मात्र हाम्रो यो जुन लडाइँ हो, हामीहरूलाई दिएको भगवानहरूले दिएको जुन आशीर्वाद हो, त्यो आशीर्वादलाई हामी बचाउन सक्नेछौँ। होइन भने यिनै देशका यिनै विदेशी दलालहरूका पछि लागेर हिँड्यौँ भने यो देश समाप्त हुनेछ र हाम्रो धर्म समाप्त हुनेछ। भोलि गएर हाम्रा मठ मन्दिरहरूमा बम पड्केलान् भन्न सकिन्न, किनभनेदेखि जस्तो विदेशमा अहिले देखिएको छ हरेक ठाउँमा, अफ्रिकामा हेर्नुहोस्, अफ्रिकाको स्थिति अहिले पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँको आफ्नो एउटा जनजाति कालदेखि चलिआएको परम्परा थियो, त्यहाँको एउटा सभ्यता थियो, त्यहाँको एउटा संस्कार थियो, त्यो पूर्ण रूपमा समाप्त भइसकेको छ। र अहिले त्यहाँको भोकमारी, त्यहाँको स्थिति, त्यहाँको जुन हरेक कुरा हेर्ने हो भने त्यो समाप्त भइसकेको छ। भोलि यो हाम्रो नेपाल पनि यसरी नै समाप्त हुनेछ। र यो समाप्त भइसकेपछि यसलाई बचाउने कसले? त्यतिखेर आँखा खोलेर हामीले बचाउन पनि सक्दैनौँ। हामी धेरै पछाडि गइसकेका छौँ र भोलि हामीबाट जन्मिएका हाम्रा सन्ततिले मेरा बाउ बाजेले यो देश समाप्त पारे भन्छन्। र अहिले आफ्नो सन्तानको लागि हामी जति गर्दैछौँ, यो राष्ट्रको लागि, हाम्री आमाको लागि र हाम्रो धर्म संस्कारको लागि हामी एक कदम, एक दिनमा सिर्फ 10 मिनट समय निकालेर हजुरहरूले पूर्ण यो समाजको लागि, यो राष्ट्रको लागि चिन्तन गरिदिनुहोस्। र मेरो जीवन र मेरो राष्ट्रको एउटा सङ्घारमा जुन कुदिरहेको छ, यो कुदिरहेको अवस्थामा हामीले एक कदम पछाडि हटाउने होइन कि एक कदम अगाडि बढाएर यो पूर्ण समाजलाई सफल समाज, राष्ट्रको सफल राष्ट्र बनाउनको लागि हामी सनातनी धर्मावलम्बीहरू एक भएर जुट्नु पर्ने बेला आएको छ। मेरो देश र मेरो माटो जुन हामी भनिरहेको छौँ, गर्वसाथ विदेशमा जति बस्नुभएको छ उहाँहरू त्यहाँबाट प्लेनमा चढेर नेपाल आउँदाखेरि छाती फुलेर आउँछ। गर्वसाथ भन्छौँ हामी मेरो नेपाल, त्यो सदैव हामी भन्न सिकौँ। त्यो सदैव हाम्रो माथि एउटा यस्तो छाप परिरहोस् कि मेरो देश बाँचिरह्यो भने म बाँचिरहन्छु भने जस्तो हामीमा जुन छाप सदैव परिरहोस्, त्यही छाप चाहिँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई त्यो प्रेरणा दिनुहोस्, हामीहरूलाई अगाडि लम्कन सक्ने एउटा बाटो बनाइदिनुहोस् हजुरहरूले, र त्यो बाटोमा हामी हिँड्न सकौँ र तपाईँको परिवार नेपालमा जुन रहेको परिवार छ त्यसलाई सुरक्षित राख्न सकौँ। हामीहरूले त्यो परिवार सुरक्षित राख्न सक्यौँ भने हजुर विदेशबाट आउँदा आफ्नो परिवारसँग जीवन बिताउने एउटा कल्पना जुन लिनुभएको छ त्यसलाई हामी साकार गर्नेछौँ। र हाम्रो देश नेपालमा जुन अहिले यो क्रिस्चियनहरूले यो घटना घटाइरहेका छन्, जुन हाम्रै आमा दिदी बहिनीहरूलाई चर्चमा लिएर गएर, हाम्रा दाजुभाइहरूलाई चर्चमा लिएर गएर धर्म परिवर्तन गराइरहेछन्, त्यो हाम्रै समाजभित्रका व्यक्तिहरू त्यसमा लागि परेका छन्। सीमित पैसा लिएर, सीमित उपचारको बहाना लिएर उहाँहरूले धर्म परिवर्तन गराइराख्नु भएको छ। यो अत्यन्त यो देशको लागि अप्ठ्यारो विषय बनेको छ। यदि साँच्चै नै रोग निको हुन्छ भने तपाईँलाई विश्वास लाग्छ भनेदेखि किन विश्वमा रहेका जुन इसाई राष्ट्रहरूमा हस्पिटल बनिरहेका छन् ती सबै बन्द हुनुपर्ने, यसुले आफै स्वयं उपचार गरेर सबैलाई निको पारिदिनु पर्ने हो। तर हामी अबुझ भयौँ, हामी यो समाजबाट यस्तो अबुझ भयौँ जुन अबुझताको कारणले हामीहरूबाट हरेक चिजहरू फाइदा लिएका लियै छन् यिनीहरूले। त्यसै कारणले यो देशका नेताहरू यिनीहरूले किनिसके, यो देशका हरेक ठुल्ठुला व्यक्तिहरू किनिसके, तर हामी जनता यस्तो भयौँ जुन कल्पनाभन्दा बाहिर रह्यो। र यो समाजलाई हामी बदल्नेछौँ, यो समाजलाई हामी यस्तो बनाउनेछौँ कि एउटा जुन आजभन्दा 20 वर्ष अगाडिको नेपाल जुन थियो त्यो नेपाललाई फेरि एउटा सनातनी रूपमा फैलाउनु छ। मेरो समाज यस्तो होस् जुन समाजमा म पनि बाँच्न सकौँ र सारा हिन्दू प्रेमी धर्मावलम्बीहरू त्यो समाजमा बाँच्न सकौँ भन्ने एउटा अभियान लिएर हामी अगाडि बढेका छौँ। र यो अभियानमा हजुर पूर्ण हामीलाई एउटा बाटो देखाउने निर्देशक गुरु बनिदिनुहोस्। हामीहरूलाई हरेक पाइलामा ठेस लाग्यो भने त्यसमा उपचार गर्ने हजुरहरूको एउटा तागत बनिदिनुहोस् र हाम्रो हरेक मन मुटुमा हजुरहरू बसिदिनुहोस्। यदि हामीले काहीँ गल्ती गऱ्यौँ भने तपाईँले त्यो गल्तीको बाटो पहिलाइदिनुहोस् र त्यसलाई सजग बनाएर हिँडाउन सिक्ने एउटा शिक्षक बनिदिनुहोस्। अनि यो समाजलाई तपाईँ र म मिलेर यो राष्ट्रलाई पुनर्निर्माण गरौँ। साथसाथै म के भन्न चाहन्छु भने विदेशमा रहनुभएका जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो देशप्रति जति माया गरिदिनु भएको छ, म प्रत्येक दिन प्रत्येक पल म केमा रुन्छु भने जुन विदेशमा बाक्साको रूपले दिनको 3 देखि 4 जना नेपाल भित्रिनुहुन्छ, प्रत्येक पल मेरा आँखाबाट आँसु आएको हुन्छ। यो मेरो समाजलाई, मेरो राष्ट्रलाई निर्माण गर्न गएको थियो, आफ्नो परिवारको पुरा भविष्य चिन्तन गर्न गएको थियो, तर नेपाल आउँदाखेरि बाक्सामा आउनु पर्यो। यो राज्यले केही हेर्नेवाला छैन, तर सिर्फ हाम्रो यो समाजले त्यसलाई हेर्नेछ। यो समाजले त्यसलाई एउटा यस्तो गति दिनेछ, उसले देशको लागि जीवन दिएको हो र यो देशलाई सक्षम र सबल बनाउँछु, साथसाथै मेरो परिवारलाई, मेरा सन्तानलाई सक्षम र सबल काबियत बनाउँछु र राम्रो सफल बनाउँछु भनेर गएको मान्छे बाक्सामा आउँदा हरेक नेपालीको आँखामा आँसु आउँछ। तर यो राज्यमा कहिल्यै आएन, यो राज्यले कहिल्यै सोचेन त्यो नेपालीको लागि, त्यो बाक्सामा आएको नेपालीको लागि। तर हामी सारा नेपाली चिन्तामा छौँ। र विदेशमा रहनुभएका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले पुरा आफ्नो समय दिएर उहाँलाई नेपाल पठाउनुहुन्छ, तैपनि यो राज्यले त्यसलाई कहिल्यै बुझेन। र अब हामी न विदेशी, न हामी न नेपाली, हामी सिर्फ यो देश सनातनी धर्मावलम्बीहरूको नेपाली हौँ। हामी यो सोच्नु पर्यो हामीले।
त्यसै कारणले म के आग्रह गर्छु भने हजुरहरू जति विदेशमा हुनुहुन्छ उहाँहरूले हामीहरूलाई एउटा शिक्षकको भूमिका गरिदिनुहोस्। हामी पुरा नेपाललाई एउटा सफल नेपाल बनाउने अभियानमा हिँडेका छौँ। यो अभियानमा हरेक देश जहाँ जहाँ हुनुहुन्छ हजुरले यो भिडियोलाई त्यति ठाउँ सेयर गरिदिनुहोस् र एउटा सङ्गठित हिन्दूको समाज बनाउनको लागि पुरा विदेशमा रहनुभएका उहाँहरूको आवाजले यो देशलाई सङ्गठित बनाउनको लागि प्रेरणा दियोस् हामीहरूलाई। र यहाँ मात्र होइन कि हरेक विश्वमा रहेका नेपाली जुन ठाउँमा दुःख पाएर बस्नुभएको छ, जुन ठाउँमा सुख पाएर बस्नुभएको छ, 5 मिनट समय दिएर यो देशको लागि एकचोटि चिन्तन गरिदिनुहोस् हजुरहरूले। र त्यो चिन्तन नै हाम्रो लागि ईश्वरीय वरदान हुनेछ। र तपाईँहरूको माया हिन्दू जागरण नेपाललाई मात्र होइन, देशमा रहेका लाखौँ जनता सनातनी हिन्दूहरूलाई सदैव हजुरहरूले माया गरिदिनुहोस् र हामी सङ्गठित भएर हिँड्न सक्ने एउटा बाटो खनिदिनुहोस् र हामी त्यही बाटोमा सदैव अगाडि बढ्नेछौँ र तपाईँहरूकै प्रेरणाबाटै हामी अगाडि बढ्नेछौँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र सकिन्छ यो भिडियोलाई सारा नेपालमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरू आफ्नो समाजमा एउटा सङ्गठित भएर बसिदिनुहोस् र हजुरहरूलाई काहीँ केही पर्यो भने हरेक पल हामीहरूलाई सम्झिनुहोस्। हामी 24 घन्टा हजुरहरूको लागि आउनेछौँ। हामी घाम पानी केही नभनिकन यो समाजलाई समृद्ध समाज र समृद्ध राष्ट्र बनाउनको लागि हामी 24 घन्टा खटिएका छौँ र हामी 24 घन्टा हजुरहरूको साथमा छौँ। र त्यसै कारणले हजुरहरूको छोरा नाति जो हुनुहुन्छ विदेश गए तापनि हामीहरूलाई सम्झिनुहोस्, हामी हजुरहरूकै छोरा हौँ, हामी हजुरहरूकै नाति हौँ। त्यसै कारणले यो समाज र यो राष्ट्र अब हामी सबै मिलेर बनाउनुपर्छ र सबैले यसलाई एक साथ र एक ढिक्का बनाएर यो हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र आज मलाई असाध्यै केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीले जुन केक काट्नुभयो त्यसमा असाध्यै दुःख लागेको हुनाले मैले हजुरहरूसँग यो भिडियोमा पनि आएँ र सारा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ आफ्नो धर्म र आफ्नो संस्कारलाई नछोड्नुहोस्। त्यो संस्कार र त्यो धर्म भनेकै हामीले जिउने एउटा पद्धति हो, जिउने एउटा कला हो र त्यसैमा विश्व ब्रह्माण्ड अडिएको छ र त्यही विश्व ब्रह्माण्डभित्र हामी छौँ र हामीले त्यसैले हामीलाई जीवन दिएको छ र यो जीवनलाई सदैव हामी एक ठाउँमा लिएर अगाडि हिँड्न सक्यौँ भने यो समाज पनि बनाउँछौँ, यो राष्ट्र पनि बनाउँछौँ र हाम्रो सनातन कालदेखि चलिआएको धर्म संस्कार र संस्कृतिलाई पनि बचाउनेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नारायण नमस्कार।